Arithmetic mean. Suppose 2, 4, 6, 8, 10, it is a sequence. We know this is a arithmetic sequence because 4 minus 2, 2, 6 minus 4, 2, the difference is same. So here the difference is same, that means it is a arithmetic sequence. So if you take this first term and last term 2 and 10, then inside, in between that 2 and 10, how many terms are there? 4 terms, which forms the arithmetic sequence. So these three terms can be termed known as arithmetic mean. So in between 2 and 10 there are how many arithmetic mean? 3 arithmetic means, 4, 6 and 8. So arithmetic means means those numbers which form the arithmetic sequence. So in between 2 and 10 there are 3 arithmetic mean. Similarly 1, 5, 9, 13, 17, suppose like this. So this is also arithmetic sequence. How many term are here? 1, 2, 3, 4, 5, 6. Then यहाँ चाहिँ छवटा टर्महरू छ। यदि हामीले फर्स्टको 1 र यो 21 लियौँ भने 1 र 21 को बिचमा कतिवटा नम्बर छ जसले अर्थमेटिक सेक्वेन्स बनाइराखेको छ भने 1, 2, 3, 4वटा छ। So these 4 numbers are known as the arithmetic mean. So यसमा इक्जाम्पलमा के भन्न सक्छ भने 1 र 21 को बिचमा चारवटा अर्थमेटिक मिनहरू छन् भन्न सकियो। यो 5, 9, 13, 7 all are arithmetic mean. त्यस्तै यसमा चाहिँ 2 र 10 को बिचमा कतिवटा मिन छ भने there are 3 arithmetic mean. किन अरिथमेटिक मिन भनेको? किनभने यो नम्बर हालेपछि फेरि यो पनि के त अर्थमेटिक सेक्वेन्स बन्न जान्छ। यो 1, 2, 3, 4वटा किन अर्थमेटिक मिन हो भन्दा किनभने यो नम्बर हालेपछि 1 देखि यहाँसम्म अर्थमेटिक सेक्वेन्स हुन्छ। कसैले झुक्क्याएर यहाँनिर 10 हालिदियो भने यो अर्थमेटिक मिन हुन गएन, यो अर्थमेटिक मिन होइन, किनभने यसको डिफरेन्स 4 छ, यसको 5 छ, यसको 3 छ भनेपछि यो केही पनि सेक्वेन्स भएन। त्यसैले अर्थमेटिक मिन भनेको के होइन रहेछ? कुनै दुईवटा नम्बरको बिचमा हुने सबै नम्बरहरू जसले चाहिँ फेरि के बनाउँछ त अर्थमेटिक सेक्वेन्स बनाउँछ भने त्यसलाई हामी अर्थमेटिक मिन भनेर भन्छौँ। सो फर इक्जाम्पल 2, 4, 6 यो तिनवटाको मात्रै कुरा गर्ने हो भने 2 र 6 को बिचमा कति छ त भने 4, that is arithmetic mean. यदि हामीले तिनटाको मात्रै कुरा गऱ्यौँ भने यो टर्म निकाल्न यो प्लस यो बाई 2 गरे हुन्छ। त्यसैले हामीले there are 3 arithmetic sequence, find the arithmetic mean भन्यो। सपोज ए बी सी यो अर्थमेटिक सेक्वेन्स हो र बी फाइन्ड गर भने तिमीले ए प्लस सी बाई 2 गर्न सक्छौ। यो चाहिँ हाम्रो फर्मुला हो है। तिनटाको मात्रै कुरा आयो भने चाहिँ सिधै हामी बी भनेको A plus C by 2 गर्न सकिन्छ। अब कसरी आयो भनेर तिमीलाई कन्फ्युज नहुने, कसरी आयो त यो फर्मुला भन्दा यो अर्थमेटिक सेक्वेन्स हुन त यो त इक्वल त हुनु पर्यो नि त, ए किन डिफरेन्स त सेम हुनु पर्यो। अब यहाँ बी ए पनि बी यता ल्यायो भने त B plus B is equal to C plus A, 2b is equal to A plus C, B is equal to A plus C by 2E। यसरी चाहिँ फर्मुला बनाउन सकिँदो रहेछ। सो अर्थमेटिक मिन भनेर तिनवटाको चाहिँ हामी तिनवटा मात्र नम्बर छ, त्यसको बिचको नम्बर पत्ता लगाऊ भन्यो भने बिचको number this is equal to this plus this by 2 गर्न सकिँदो रहेछ। यसरी हामी अर्थमेटिक मिन निकाल्न सक्छौँ। ओके, अब हामीसँग ए र बी को बिचमा चाहिँ there are so many arithmetic mean भन्यो अरे। ए र बी को बिचमा धेरै मिन छ, कतिवटा छ हामीलाई पनि थाहा छैन, दुईटा, पाँचवटा, सातवटा, 100, 200 जति नै हुनसक्छ। अब हामी ए र बी को बिचमा धेरैवटा मिन छ भने यो मिन कसरी निकाल्न सक्छौँ भनेर हामी डिस्कस गरौँ। If there are n mean between A and B, A र बी को बिचमा धेरैवटा मिनहरू छ अरे भने अब हेर त यो फर्स्ट टर्म हो, यो के टर्म हुन जान्छ त सेकेन्ड। हेर त सेकेन्ड टर्म भनेको कुन मिन हो त फर्स्ट मिन। त्यस्तै थर्ड टर्म भनेको कुन मिन हो सेकेन्ड, फोर्थ टर्म भनेको थर्ड मिन। हामीले अर्थमेटिक सेक्वेन्समा हेऱ्यौँ भने चाहिँ फर्स्ट मिन भनेकै सेकेन्ड टर्म हो, सेकेन्ड मिन भनेको थर्ड टर्म, थर्ड मिन भनेको फोर्थ टर्म, यसरी हुँदै जाँदो रहेछ। सो अब हामीले M1 भनेको त हामीले के त T2 भन्न पाइयो। अब T2 को फर्मुला हेर त यहाँबाट Tn is equal to A plus n minus 1 d भएपछि त T2 भनेको A plus 2 minus A, T2 A plus 1 d, T3 A plus 2 d, T4 A plus 3 d, T5 A plus 4 d। अब तिमीहरूले चाहिँ कण्ठ पार्ने। अर्थमेटिक सेक्वेन्सको कुरा आयो भने T यहाँ जति छ 6 छ भने यहाँ 1 कम गरिदिने, A plus अनि त्यो 5d। अब 4 छ भने A plus 3d, 5 छ भने 4d, अरू केही चेन्ज छैन, A र D जस्ता तस्तै छ, 5 छ भने 4, 4 छ भने 3, 3 छ भने 2, 2 छ भने 1 गरिदिने। यसरी चाहिँ हामी फर्मुला लेख्न सक्छौँ। सो M1 भनेको कति? T2। अब T2 भनेको फेरि फर्मुला छ, so M1 is equal to A plus 1D। अब त्यस्तै M2 कति होला त भने T2 T3 भयो तिमीलाई। M2 कति त भने T3 कति त A plus 2D हो। अब हामीले चाहिँ नयाँ फर्मुला के जेनेरेट गर्न सक्यौँ भने M1 भनेको A plus 1D, M2 भनेको A plus 2D भने जस्तै M3 भनेको कति होला गेस गर भन्दा 3D होला, 4 कति होला भन्दाखेरि A plus 4D होला। यस्तै गरेर लास्टको यो कति होला त, MN चाहिँ कति होला त भने तिमीले ढुक्क भएर भन्न सक्यो कि यति हुन्छ है सर भनेर भन्न सक्यो। सो मिन निकाल्ने, अब हामीले टर्म निकालेको जस्तै मिन निकाल्ने पनि हामीसँग फर्मुला भयो। मिन भनेको चाहिँ ए प्लस एनडी। अब सिक्स्थ मिन भनेको ए प्लस 6D। यहाँ टर्ममा जस्तो एक घटाउनु पर्ने होइन, 5 को 4 6 को 5 हुन्छ टर्ममा भने मिनमा चाहिँ जति छ त्यति नै हुँदो रहेछ। सो एट्थ मिन भन्यो भने 8D हुँदो रहेछ, नाइन्थ भने 9, एन भन्यो भने एन, अब 100 हो भने 100D हुन्छ, अरू यसमा केही पनि रहेन रहेछ। यसरी अब हामीले एउटा नयाँ फर्मुला चाहिँ फाइन्ड गऱ्यौँ। एमएन मिन निकाल्ने डाइरेक्ट फर्मुला छ ए प्लस एनडी। अब यो एक्जाम्पल हेर्देऊ, 2 5 8 11 एन्ड 14, यो अर्थमेटिक सिक्वेन्स हो कि होइन? हो। अब 2 र 14 को बिचमा कतिवटा नम्बरहरू छ भनेर कसैले सोध्यो नि, 5 8 11 3वटा नम्बर छ। यो 3वटा नम्बरलाई हामी के भन्छौँ त? मिन भनेर भन्छौँ। सो यहाँ नम्बर अफ मिनको कुरा गऱ्यौँ हामीले भने कतिवटा छ भने 3। अब हामीले यो मिनको फर्मुला हाल्यौँ भने एन भनेको चाहिँ number of mean, that means 1 2 3 4 5 लेख्ने होइन। मिनको कुरा आउन, मिन भन्ने वर्ड आउन साथ हामीले नम्बर अफ मिन चाहिँ गर्ने हो। यसमा पाँचवटामा चाहिँ 1 2 3वटा मात्रै मिन छ, सो एन भनेको 3, यो 11 भनेको एमएन लास्ट मिन। अब कसरी निकाल्ने? ए प्लस 1 2 3 रहेछ, 3D गर्न सकिँदो रहेछ है। यसरी अब डी एन भनेको चाहिँ यो फर्मुला हामीले घोक्ने, MN A plus ND एउटा फर्मुला भयो, D equal to B minus A by N plus 1। यो दुईवटा फर्मुला नहालिकन अरिथमेटिक मिन भन्ने वर्ड भएको चिजमा चाहिँ हामीले सल्भ गर्न सक्दैनौँ। पहिले हामीले सोच्ने अरिथमेटिक मिन भन्ने वर्ड कुनै क्वेसनमा छ भने पहिला यो फर्मुला हाल्नुपर्छ अनि बल्ल सल्भ हुन्छ भन्ने कुरा माइन्डमा राख्ने, यो चाहिँ सम्झिराख्ने। सो यहाँ एन भनेको चाहिँ यहाँ 1 2 3 4 5 होइन, फेरि याद गर्ने। अघि न टर्ममा टिएन भनेको ठाउँमा चाहिँ एन भनेको 1 2 3 4 5 हुन्थ्यो, 5 भने यो मिनको केसमा चाहिँ यो एन भनेको चाहिँ 1 2 3 मात्रै हो। यसमा यो मिन भन्ने वर्ड आएपछि एन भनेको चाहिँ नम्बर अफ मिन, कतिवटा मिन छ गर्ने। त्यसैले टर्म र यहाँ मिनमा कन्फ्युज नहुने। टर्म भन्दा यो एन भनेको लास्टको फिफ्थ टर्म हुन जान्छ भने मिन भनेको यो चाहिँ जम्मा 1 2 3 मात्र हुन जान्छ। अब यसरी चाहिँ हामीले अब एउटा इक्जाम्पल हेरौँ। Insert 5 arithmetic means between 1 and 43। हेर त 1 र 43 को बिचमा चाहिँ हामीले पाँचवटा मिन हाल्नु छ अरे, पाँचवटा नम्बरहरू थप्नु छ अरे, जसले गर्दा यो सबै चाहिँ अर्थमेटिक सिक्वेन्स बनोस्। सो पाँचवटा नम्बर मैले थपेँ, 1 र 43 को बिचमा पाँचवटा नम्बर M1 M2 M3 M4 M5 गरेर यी पाँचवटा नम्बर थपेँ। सो 1 र 43 को बिचमा पाँचवटा नम्बर थपेँ। Okay, now look at here. यहाँ चाहिँ के छ, 1 र 43 को बिचमा पाँचवटा मिनहरू हाल्यौँ। That means यो फर्स्ट र लास्टको नम्बरलाई चाहिँ हामी जहिले नै ए र बी मान्छौँ। यसमा चाहिँ ए भनेको 1 भयो, बी भनेको 43। जहिले मिनको केसमा याद गर्ने फर्स्ट र लास्टको टर्म भनेको ए एन्ड बी। अब यसको बिचमा कतिवटा मिन छ, 5वटा मिन छ। सो अब हामीले चाहिँ जहिले पनि पहिला फर्मुला हाल्ने, कुन अघि भर्खर हामीले लेखेको formula D is equal to B minus A by N plus 1, N भनेको नम्बर अफ मिन है, नम्बर अफ मिन याद गर्ने। यो फर्मुला नहालिकन कम्प्लिट हुँदैन यहाँ, किन मिन भन्ने वर्ड आइसक्यो arithmetic means. So common difference is equal to B minus A by N plus 1, B 43, A भनेको 1 अनि एन भनेको नम्बर अफ मिन कतिवटा छ त यहाँ भन्दा पाँचवटा छ, त्यसैले 5 प्लस 1 गर्दा 7 आयो, डी को भ्यालु आयो 7। अब हामीलाई डी को भ्यालु निकाल भनेको होइन, यो पाँचवटै भ्यालु निकाल भनेको छ। M1 हो, M1 निकाल्ने फर्मुला हेर त ए प्लस एनडी, M1 भनेको त ए प्लस 1D, M2 भनेको ए प्लस 2D, M3 भनेको ए प्लस 3D। यसरी हामीले यो फर्मुला घोक्नु पर्यो, यो फर्मुला र यो फर्मुला चाहिँ नभई हुँदैन है, यो कण्ठै पार्नु पर्यो।
If M1 formula हालेँ, ए भनेको फर्स्ट टर्म, यो फर्मुला M2। यसरी चाहिँ हामीले M1 M2 सबै गर्दा 8, 15, 22, 29 र 36 चाहिँ फाइन्ड गर्न सक्यौँ। Okay, next question. If -1 P Q R 1 are in arithmetic progression, find P Q and R. Look at here. यो त ठ्याक्कै कस्तो भयो भन्दा -1 र 1 को बिचमा 3वटा मिन, 1 2 3वटा मिन हाले जस्तै भयो, किन अर्थमेटिक सिक्वेन्स हो, फर्स्ट र लास्ट टर्म थाहा छ भने फर्स्ट मिन, सेकेन्ड मिन र थर्ड मिन निकाल भनेकै कुरा भयो। अब हामी फर्स्ट टर्म र लास्ट टर्म थाहा छ, त्यसभित्रको तिनवटा मिन हामीले चाहिँ निकाल भनेको छ, त्यसलाई निकाल्ने ट्राई गर्छौँ। Okay, look at here, -1, first term is equal to -1, last term is equal to 1. यो चाहिँ के त -1 र 1 को बिचमा मिनको कुरा भयो। यहाँ मिन भन्ने वर्ड नआए पनि हामीले आफै बुझ्यौँ कि -1 र 1 को बिचमा तिनवटा नम्बर छ, यो त मिन भयो। सो हामीले के गर्यौँ, D is equal to B minus, जहिले मिन भन्ने वर्ड आउन साथ, मिन भन्ने हामीले थाहा पाउन साथ यो फर्मुला चाहिँ हाल्नै पर्यो। B minus A by N plus 1, B भनेको लास्टको टर्म, ए भनेको हाल्यौँ, एन भनेको number of mean, -1 र 1 को बिचमा कतिवटा मिन छ, 1 2 3वटा, सो 3 प्लस 1 अनि यसो गर्दा 1/2 आयो। So P is equal to, हेर त पी भनेको त first mean, second mean, third mean. First mean, अब फर्स्ट मिन भनेको त फर्मुलै छ नि, M1 भनेको त ए प्लस 1 डी त लेख्न पाइहाल्यो। So P is equal to M1, M1 भनेको हाम्रो ए प्लस 1 डी, अनि ए को नि भ्यालु छ, डी को नि भर्खर निकाल्यौँ हाल्यौँ, क्यू भनेको फेरि M2 भयो अनि ए प्लस 2 डी, हेर है यो M1 भयो, M2 अनि यो M3 भइहाल्यो। अब M1 M2 M3 निकाल्ने फर्मुला छँदैछ, PQR हामीले निकाल्न सक्यौँ। त्यसरी P -1/2, Q 0, R चाहिँ 1/2 हुँदो रहेछ। यसरी चाहिँ हाम्रो आन्सर सकिन्छ। Therefore P is equal to -1/2, Q is equal to 0, R is equal to 1/2 रहेछ भ्याल्युहरू। यति गरेपछि त यो सकिहाल्यो। हेर, there are n arithmetic mean between 5 and 35 and the ratio of second and last mean is 1:4. Find n means number of mean कतिवटा छ फाइन्ड गर। So look at your solution. 5 देखि 35 को बिचमा एउटा दुईटा तिनटा कतिवटा त n arithmetic mean उसले नै भनेको छ, त्यही भएर mean चाहिँ कतिवटा छ त n वटा छ, 1 2 3 n वटा, n भनेको 5वटा 7वटा 20वटा भने जस्तै रहेछ। सो फर्स्ट टर्म थाहा भयो, लास्ट टर्म। अब मिन भन्ने वर्ड आउन साथै, यहाँ मिन भन्ने वर्ड देख्न साथै त फर्मुला चाहिँ b minus a by n plus 1, b minus a by n plus 1 गरेँ, d भनेको d नै भयो, b भनेको 35 minus 5 by n plus 1 गरेँ। अब क्रस मल्टिप्लाई गर, n र d, nd plus d1 जा d is equal to 30, यो 35 मा 5 घटाउँदा अनि nd को भ्यालु निकालेँ यति, यसलाई इक्वेसन 1 ल। यो nd भनेको त कति आयो भन्दाखेरि यति आयो है। अब यो फर्स्टको यसको काम सकियो। अब बाँकी को रह्यो भन्दाखेरि यहाँ गिभन के छ, ratio of second and last mean दिएको छ। सो रेसियो भनेको अपन है, M2 by M1 is equal to 1/4 उसले क्वेसनले भनेको छ। M2 भनेको फर्मुला M2 भनेको ए प्लस 2d है, मिन र टर्ममा नझुक्किने फेरि पनि, टर्म भन्यो भने एक घटाउनु पर्ने हुन्छ, यहाँ n minus 1 हुन्छ, तर मिन भन्यो भने चाहिँ n को n नै हुन्छ, 2 को 2 नै। That means second mean a plus 2d, last mean a plus nd, किनभने mn छ नि त, is equal to 1/4, cross multiply गरिदियो, 4 सरी ए भनेको भ्याल्यु छ 5 अनि त्यसपछि 2d अनि ए भनेको 5 प्लस nd भनेको यहाँबाट राख्दैौँ हामीले 30 minus d 1/4। अब क्रस मल्टिप्लाई गर, 5 4 जा 20 प्लस 4 2 जा 8d is equal to यो र यो एड गर्दा 35, 35 1 जा 35 माइनस d। अब लाइक टर्महरू यो र यो सँगसँगै यतापट्टि ल्यायौँ, 8d plus d यसलाई यता लग्यौँ, 35 minus 20 9d is equal to 15, d is equal to 15 by 9, that means d को भ्यालु आयो हाम्रो 5/3। अब यो d को भ्यालु चाहिँ यहाँ लगेर राख्ने हो इक्वेसन 1 मा, अरू केही गर्नु छैन। So nd is equal to 30 minus d, n into 5 by 3 is equal to 30 minus 5 by 3, यो 3 एलसिएम लिएँ मैले, 30 into 3 90, 90 minus 5 85, अनि 3 र 3 क्यान्सल गरिदिएँ, अनि गर्दा n is equal to 17। Find n भने चाहिँ कतिवटा मिन हालेको रहेछ भन्दा 17वटा मिन हालेको रहेछ।